यो आयोजना आयो। यो आयोजना आउँदाखेरि धराने जनताहरूसँग नागरिक संवाद अन्तर्क्रिया कति गरियो, यो आजको छलफलले गर्दा के पुष्टि भयो भन्दाखेरि नगरपालिकाको वर्तमान नेतृत्वले यो विषयमा घनीभूत छलफल गरेन भन्ने पुष्टि हुन्छ। यो आज गाजाङ गुजुङ आफ्नो धारणा फेरि विगतमै फर्केर हामीले राख्दैनथ्यौँ होला। यो तपाईँहरूको दोष छैन, यो धरान नगरपालिकाको वर्तमान नेतृत्वको दोषको कारणले हामी त्यहाँनिर पुग्यौँ। त्यहाँबाट ल्याउन सकिन्छ नि, अहिले उता चतराको नल्याउँ भनेर हामीले भन्नु हुँदैन। अहिलेको बजेटलाई खानेपानी जुन खालको डिपिआर बन्छ त्यहाँबाट ल्याउनुपर्छ। सुरुङ मार्गको कुरालाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ। यति कुरा राख्न चाहन्छु।
कालो झन्डा गाड्नुभयो, मैले राजनीतिक संवाद गरेँ। त्यो पानी चाहिँ ट्युबवेलको पानी जस्तो सुक्ने होइन, यो डिप बोरिङ हो, यससँग माथिको पानी कनेक्सन हुन्छ र तलको पानी कनेक्सन हुन्छ भन्ने कुरा विज्ञहरूको चाहिँ कुराबाट म चाहिँ कन्भिन्स भएर मैले पनि धेरै कुरा गरेँ। अहिले गाडा चाहिँ मेयर भएपछि पनि यहाँबाट एउटा पम्पिङ गर्दाखेरि बिजुलीको बिल बढी भयो भनेर गोजीमा बिल बोकेर हिँड्ने, अनि तिनवटा पम्प गर्ने ठाउँमा चाहिँ कसरी उहाँले चाहिँ अधिकार गर्यो भनेर।
रहेका जनप्रतिनिधिहरूले विभिन्न चरणमा हामीले कोसिस गर्दै आएका थियौँ, तर आजको मितिसम्म पनि यो धराने जनताहरूलाई पर्याप्त मात्रामा हामीले खानेपानी आवश्यकता पुरा गर्न सकिरहेका छैनौँ। यही सन्दर्भमा सङ्घीय सरकारले करिब 6 करोडभन्दा बढी धराने जनताहरूको यो खानेपानी 6 अरबभन्दा बढी चाहिँ यो आर्थिक वर्षको बजेटमा व्यवस्था गरिसकेपछि यो चासोको रूपमा आज सामाजिक सञ्जालमा व्यक्त छ। देश विदेशमा रहेका धराने जनताहरूले चासो राखिराख्नु भएको छ र आफ्नो धारणा राखिराख्नु भएको छ। र यो अहिले छलफल फेरि पूर्ववक्ता साथीहरूले धारणा राख्दाखेरि यो आयोजना सुरु हुनुभन्दा अगाडि यो छलफल गर्नु पर्थ्यो, हुन सकेन भन्ने खालको कुराहरू राख्नुभएको छ। आज यो बजेटलाई कसरी सदुपयोग गर्ने धराने जनताहरूले भन्ने विषयमा चाहिँ हाम्रो छलफल हो। तर पूर्ववक्ता साथीहरूले चाहिँ फेरि विगतमै फर्केर आफ्नो धारणाहरू राख्नु भएको छ। विगतको खानेपानी संस्थानको समयको बेला र हामीले जुन नयाँ एउटा खानेपानी बोर्ड सञ्चालन गरेर अहिले जुन त्यो बोर्ड मार्फत हामीले खानेपानी यहाँनिर खाइरहेका छौँ, त्यो विषय सँगसँगै यो आयोजना समेतको विषयलाई लिएर तपाईँले प्रश्न उठाउनु भएको छ। विशेषतः महेशजीले यो विषयमा कुरा उठाउनु भएको छ, मुरारीजीले उठाउनु भएको छ, अन्य साथीहरूले उठाउनु भएको छ। यो किन प्रश्न उठ्यो भन्ने सन्दर्भमा मेरो दृष्टिकोणमा, मेरो विचारमा खानेपानी आवश्यकता पुरा गर्न सकिएन। त्यो नसकेको समयमा यो आयोजना आयो। यो आयोजना आउँदाखेरि धराने जनताहरूसँग नागरिक संवाद अन्तर्क्रिया कति गरियो, यो आजको छलफलले गर्दा के पुष्टि भयो भन्दाखेरि नगरपालिकाको वर्तमान नेतृत्वले यो विषयमा घनीभूत छलफल गरेन भन्ने पुष्टि हुन्छ। हामीले फर्केर त्यहीँ पुगेका छौँ। यदि धरान नगरपालिकाको अहिलेको वर्तमान नेतृत्वले यो विषयमा आम धरानवासीहरूसँग, सरकारवाला सङ्घ संस्थाहरूसँग, आम नागरिकहरूसँग छलफल गरेर यो डिपिआर तयार गरेर आज यो अन्तिम बिन्दुमा पुगेर यो जुन अहिलेलाई चाहिँ नि इम्प्लिमेन्ट गर्ने बेलामा जुन खालको हामीले यो आज छलफल गरेका छौँ, हामी फेरि परतिरै फर्केर हामी चाहिँ छलफल गऱ्यौँ। यसको कारण चाहिँ धरान उपमहानगरपालिकाको नेतृत्व असक्षम भएको मैले देखेको छु। यदि यो अभिभावकको नेतृत्व गरेर यो छलफल यो आयोजना सुरुभन्दा अगाडि गरेको भए यो आज गाजाङ गुजुङ आफ्नो धारणा फेरि विगतमै फर्केर हामीले राख्दैनथ्यौँ होला। यो तपाईँहरूको दोष छैन, यो धरान नगरपालिकाको वर्तमान नेतृत्वको दोषको कारणले हामी त्यहाँनिर पुग्यौँ। त त्यसलाई पनि एउटा हामी शिक्षाको रूपमा लिँदै अब यो बजेटलाई हामीले कसरी कार्यान्वयन गर्नु पर्छ भन्ने नै हो। आज सबै राजनीतिक दलहरू एकताबद्ध भएर, जनप्रतिनिधिहरू एकताबद्ध भएर यो बजेटलाई स्वामित्व चाहिँ हामीले ग्रहण गर्ने, धराने जनताको जुन खानेपानी जुन सदियौँदेखिको चाहनालाई पुरा गर्ने भन्ने नै हो आजको छलफल। तर यसको यो खानेपानी धराने जनताको जुन यो आवश्यकता आजसम्म पुरा नभएको विषय हामीले अलिकति लामो हुन्छ, मैले तपाईँहरूसँग माफी माग्न चाहन्छु। तपाईँहरू जति रहनुभएको छ, अब चाँडै हाम्रो कार्यक्रम सक्छ। म पछाडि राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रको हुकुम परवानगीबाट 2033 सालमा जलाधार घोषणा भयो। जलाधार घोषणा भइसकेपछि यो खानेपानी संस्थान, अहिले बोर्ड भन्छौँ, त्योभन्दा अगाडि खानेपानी संस्थानबाट हामी खानेपानी खाइरहेका थियौँ। 2034 सालमा धरान खानेपानी संस्थानको स्थापना भयो। यो 34 सालमा धरान खानेपानी संस्थान स्थापना भइसकेपछि सबै धराने जनताहरूलाई चाहिँ खानेपानीको व्यवस्थापन गर्नुपर्ने उसको दायित्व थियो। तर धरान खानेपानी संस्थानले सम्पूर्ण धराने जनताहरूको जुन खालको जनसङ्ख्याको वृद्धि दरलाई चाहिँ के हो भन्दाखेरि उसले पूर्ति गर्न सकेन। धेरै हामीले खानेपानी संस्थान घेर्थ्यौँ, कराउँथ्यौँ, तर पनि खानेपानी संस्थानले कहिले धराने जनताहरूले खानेपानी प्राप्त मात्रा पुर्याउनुको निम्ति उसले विस्तार गरेन। यो नेपालकै संस्थानहरूमा, शाखाहरूमा सबैभन्दा के हो भन्दाखेरि बढी आयस्रोत हुने यो खानेपानी संस्थान हो धरानको। तर यो संस्थानले के गर्यो भन्दाखेरि इमान्दारीपूर्वक कर्मचारी साथीहरूले केन्द्रलाई पैसा बुझाउने, धराने जनताहरूबाट महसुल उठाउने अनि केन्द्रलाई बुझाउने बाहेक धरानको खानेपानीको विस्तारलाई, यसको स्रोतलाई परिचालन गर्ने, थप गर्ने कुरामा कहिले प्रयास गरेन। यो संस्थानमाथि त्यसपछि प्रश्न उठ्न थाल्यो। यसरी प्रश्न उठ्न थालिसकेपछि हामी यहाँ केही राजनीतिक दलका नेतृत्व हामीहरू छौँ, केही साथीहरू गइसक्नुभयो। जब यो 64 सालमा यस क्षेत्रबाट अगाडि नै धेरै साथीहरूले राख्नुभयो, धरान उपमहानगरपालिकामा निर्वाचित हुने तत्कालीन मेयर ध्यानबहादुर राई, मनोज कुमार म्याङ्बो लगायतका हाम्रो साथीहरूले धेरै कोसिस गर्नुभयो। कोकाको पानी सप्तकोशीको हरेक चर्चा गर्नुभयो, तर त्यसको आधिकारिक रूपमा मिहिन तरिकाले डिपिआर बनाएर चाहिँ ल्याउने कामहरू हामीले सम्पन्न गर्न सकेनौँ। कोकाको पानी ल्याउने प्रयत्न भयो, तर कोकाको पानीको स्रोत अत्यन्तै सानो हुनाले त्यो सम्भव हुँदैन भन्ने निष्कर्ष बुझ्यो, त्यति नै फाँदी भयो। यो हिस्ट्रीलाई यसरी हामीले अध्ययन गर्दा खानेपानीको समस्या समाधानको विषयलाई ल्याउँदाखेरि 64 सालमा यस क्षेत्रबाट माओवादी केन्द्रबाट यही हुनुहुन्छ हाम्रो किरण राईज्यू निर्वाचित भइसकेपछि उहाँले पनि जोडतोडका साथ त्यसलाई चासोको रूपमा राख्नुभयो। किरणजी 64 सालमा जे होस् माओवादीबाट अहिले केन्द्रमा हो, माओवादीबाट चाहिँ उहाँ निर्वाचित भइसकेपछि उहाँले त्यतिखेर तत्कालीन अहिलेको नगर पञ्चायत के अरे उपमहानगरपालिका भयो, त्यतिखेर चाहिँ के भने पाँचकन्या थियो, विष्णु पादुका थियो, त्यो क्षेत्रबाट पनि पानी ल्याउनका निम्ति त्यो स्रोतको मुहानहरू त्यस क्षेत्रमा पर्ने हुनाले त्यहाँको जनताले विरोध गरे। खार खोलाको पानी ल्याउनको निम्ति उहाँले पहल गर्नुभयो। खानेपानी संस्थान मार्फत नै त्यसको स्रोत वृद्धि गर्नका निम्ति उहाँले पहल गर्नुभयो। त्यसमा राजनीतिक दलहरूको पनि हाम्रो सहमति हुँदै गयो। यसरी भएपछि यो जलाधारहरूको यो विषयमा अध्ययन गर्ने क्रममा उहाँकै नेतृत्वमा हामी त्यतिखेर धरान नगरपालिकामा जनप्रतिनिधित्व भएको बेलामा राजनीतिक दलहरूको संयन्त्रमा कर्मचारीहरू मार्फत चाहिँ नगरपालिका सञ्चालन हुन्थ्यो प्रत्येक स्थानीय तह। त्यसमा नेकपा एमालेको तर्फबाट म उपाध्यक्षको हैसियतले यो खानेपानीको धेरै कुरामा म सहभागी भएको छु। ताराजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ बिमारीको भएको कारणले के हरेक कुरामा मलाई पठाउनुहुन्थ्यो। हो, यही विषयमा चाहिँ अध्ययन गर्ने क्रममा हामी यो यसको डिपिआर बन्यो, सप्तकोशीबाट पानी ल्याउने कुरा। फेरि हाम्रो धरानको बौद्धिक साथीहरू हुनुहुन्छ, धेरै बुद्धिजीवी साथीहरू हुनुहुन्छ, पुरानो स्थापना कालदेखिको साथीहरू हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने सत्य के हो सप्तकोशीको पानी ल्याइहाल्ने भन्ने नै अझै पनि छ धेरै साथीहरूको। तर त्यो एउटा के हो भन्दाखेरि त्यो विज्ञ अनिल नेपाल अझै पनि उहाँको के अरे त्यो डिपिआरको फेरि अझै पनि धरान नगरपालिकामा छ। उहाँको नेतृत्वमा हामी उद्योग वाणिज्य सङ्घका केही प्रतिनिधि साथीहरू र राजनीतिक दलका साथीहरू हामी गयौँ। त्यो बेला जाँदाखेरि पनि के हो भन्दाखेरि अहिले जहाँ कुम्भ मेला लाग्छ त्यही ठाउँबाट बोरिङ गरेर पानी ल्याउनुपर्छ भन्ने त्यो हाम्रो डिपिआर बनेको छ। तर त्यहाँ डिपिआर बन्दाखेरि अहिले हामीले जुन अहिले खानेपानी हामीले खाइराखेका छौँ, एडिबी भन्छौँ हामी छोटकारीमा, त्यो लागत भन्दाखेरि डबल त्यसको चाहिँ खर्च लाग्ने हुनाले त्यसलाई हामीले स्थगित गऱ्यौँ। त्यहाँको 12 क्षेत्र गाउँपालिकाको प्रतिनिधिहरूको पनि विरोध थियो, तपाईँहरूको बोरिङ मेसिन ठुलो हुन्छ, हाम्रो खानेपानीको चाहिँ जुन स्रोत तपाईँहरूको ठुलो मेसिन भएको हुनाले पम्पिङ गरेर लान्छ, हाम्रो कुवाहरू सुक्छ भन्ने उहाँहरूले विरोध गर्नुभयो। तर हाम्रो विज्ञले के प्रश्न राख्नुभयो भन्दाखेरि यो सप्तकोशी नदीको कुवाहरू भएको हुनाले चाँडै तपाईँहरूको रिचार्ज हुन्छ, तपाईँहरूको सुक्दैन, धरान खानेपानी तपाईँहरूले लान दिनुपर्छ भनेर भन्दा पनि उहाँहरूको केही शर्तहरू हुँदा हुँदा त्यो लागत चाहिँ बढी हुने हुनाले अहिलेको सर्दु खोलाको पुल छ, पटनालीको छ, ढकुरीको छ, बाघखोलाको छ, त्यो पुलहरू बन्ने कुरा अनि विद्युतको कुरा त डबल हुने कुराले चाहिँ हामीले त्यसलाई चाहिँ स्थगित गर्यौँ। त्यसपछि प्रविधिको विकास भयो। प्रविधिको विकासले धरानमा पम्पिङ गरेर पानी आउँदैन भन्ने थियो, तर स्टोनलाई पनि ब्रेकर मेसिनहरू चाहिँ प्रविधिको विकासले गर्दाखेरि धरानमा खानेपानी अब आउँछ भन्ने कुरा भयो। त्यसपछि निजी स्रोतबाट भाटभटेनी लगायत इजी राइडर्सहरूले चाहिँ पानी निकाल्न थाले अनि त्यतातर्फ हामी फेरि त्यही आयोजना मार्फत चाहिँ यही जङ्गलभित्रको स्रोतहरू धरान वरिपरिको चाहिँ एरियामा चाहिँ स्रोत खोज्नुपर्छ भनेर हामी लाग्यौँ। त्यही आयोजना मार्फत हामी त्यसरी लागिरहँदाखेरि पानीको स्रोतहरू यही जङ्गलमा भेटियो र यसको अध्ययनको निम्ति हामी किरण राईको नेतृत्वमा सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाका साथीहरू हामी धुलिखेल खानेपानी आयोजनाको अध्ययन अनुगमन पनि हामीले गरेका छौँ। अनि कुलेखानीको अन्य चाहिँ जलाशययुक्त कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले अध्ययन गरेका छौँ। लगायत कुराहरू गरेर यो अहिले जुन हामीले चाहिँ बोर्डको कुरा गरिरहेका छौँ, अन्तिम निष्कर्षमा पुगेर यो हामीले बोर्डबाट सञ्चालन गर्नुपर्छ भनेर हामी 2078 सालमा धरान खानेपानी संस्थानलाई चाहिँ बोर्डमा हामीले गएको छौँ। त्यतिखेरको हाम्रो नगर प्रमुख उहाँ हुनुहुन्छ, कार्यवाहक हाम्रो चाहिँ मन्जु भण्डारीजी हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ। उहाँहरूको समयकालमा यसलाई खानेपानी संस्थानलाई खारेज गरेर त्यसलाई संस्थानलाई यो बोर्डमा ल्याउनका निम्ति धेरै फेरि समस्याहरू थिए। यसरी गर्दै गर्दै हामीले यो ठाउँमा आइपुगेका छौँ। अब रह्यो कुरा म के हो भन्दाखेरि यसको सामान्य अलिकति मैले हिस्ट्री बताउँदै अब यो आयोजनालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि धरानमा एउटा म्यासेज गइराखेको छ भन्दाखेरि विकास चाहिँ केही भएन भन्ने, फेरि तर आउने कुरालाई चाहिँ हामी विरोध गर्ने हाम्रो त्यो एउटा प्रवृत्ति छ, धरान मृत सहर हो भन्ने, तर सरकारले बजेट दिएको कुराहरूलाई चाहिँ सहज स्वीकार नगर्ने, एउटा न एउटा के के कुरा निकाल्ने अनि त्यसलाई निष्क्रिय बनाउने खालको एउटा चाहिँ धरानको बदनाम भइरहेको छ। त्यसले गर्दाखेरि विगतमा यसको डिपिआर हुने कुरामा कुन वार्डलाई छुएन, के भयो, यो विभिन्न कुराहरू छन् अघि उठेका कुराहरू, यसलाई समाधान गर्दै अब यो बजेटलाई हामी के हो भन्दाखेरि सदुपयोग गर्नु बाहेक अर्को विकल्प छैन। त्यसले गर्दाखेरि यो बजेटलाई सबै राजनीतिक दलहरूले अपनत्व स्वीकार गर्दै यो बजेटलाई हामीले धरानेहरूले पर्याप्त मात्रामा खानेपानी चाहिँ खानको निम्ति यो बजेट सङ्घीय सरकारले बजेट छुटाएको छ, यसलाई ग्रहण गर्दै आजको यो एउटा भेलाबाट, एउटा छलफलबाट जुन प्रदेश चाहिँ सभाका सदस्यज्यूहरूले एउटा महत्त्वपूर्ण हामीलाई चाहिँ जुटाएर एउटा छलफल कार्यक्रम आयोजना गर्नुभएको छ, यो एउटा भेलाबाट एउटा हामी सबैको एउटा सहमतिमा एउटा यो पहल समिति एउटा निर्माण गरेर सङ्घीय सरकारलाई, प्रदेश सरकार अनि स्थानीय सरकारलाई पनि हामीले चाहिँ के भन्दाखेरि यस विषयमा सकारात्मक बन्नका निम्ति चाहिँ अनुरोध गर्ने एउटा त्यस्तो खालको समिति बन्छ भने बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा तपाईँ हामी यहाँ बस्दा बस्दै हामी धेरै कुराहरू चाहिँ राख्नुपर्ने कुरा हुन्छ, प्रश्न साथीहरूले उठाउनुहुन्छ, यो कुरा उठाउँदा जोडिएको कुराहरू पनि हुन्छ। तपाईँले छोटो बोल्नुहोस् भन्नुहुन्छ, तर आफूप्रति पनि कतिपय कुराहरू जोडिएका कुराहरू हुन्छ। जनप्रतिनिधि भएपछि आफूलाई समस्या हुन्छ। यहाँ तपाईँले सुरुङ मार्ग उठाउनु भएको छ, सरोजजीले उठाउनु भएको छ, अन्य साथीहरूले पनि उठाउनु भएको छ। अब यो खानेपानी आयोजनालाई फेरि सुरुङ मार्गसँग जोडियो भने यो खानेपानी आयोजना जुन चाहिँ 6 अरबभन्दा बढीको यो बजेट नआउन सक्छ, त्यो बिना डिपिआर हामी बोल्नु हुँदैन। त्यसो भएको हुनाले सुरुङ मार्ग सँगसँगै पानी ल्याउनुपर्छ भनेर केही साथीहरूले राख्नुभएको। यो सुरुङ मार्ग तपाईँहरूले नै यस क्षेत्रबाट मलाई निर्वाचित गरिसकेपछि 74 सालमा निर्वाचित गरिसकेपछि हाम्रै प्रधानमन्त्री त्यतिखेर नेकपाको सरकार थियो, त्यतिखेर प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली नै हुनुहुन्थ्यो, अनि भौतिक पूर्वाधार मन्त्री चाहिँ बसन्त नेमाङ हुनुहुन्थ्यो। त्यो बेला चाहिँ यो सुरुङ मार्गको चाहिँ हामीले सल्लाह गरेर यो सुरुङ मार्ग बन्नुपर्छ भन्ने कुरा हामीले अगाडि बढाएको हो। तर यो सुरुङ मार्ग मार्फत अघि तपाईँहरूले भन्ने बहु उपयोगी हामीले चाहिँ डिपिआर पनि बनाउन सक्थ्यौँ नि, हामीले अझै यो खानेपानीको कुरा गर्न सक्थ्यौँ। यहाँबाट सिँचाइको मोरङ सुनसरीको सबै क्षेत्रलाई छुने सिँचाइको कुराहरू पनि हामीले परिकल्पना गरेका थियौँ, मैले कुरा राखेको थिएँ। जलविद्युतको कुराहरू पनि मैले राखेको थिएँ। अनि सर्दु र सेउतीमा सधैँ बगिरहने हिम नदी जस्तै बनाउन पनि सकिन्थ्यो होला नि त। तर हामी त प्राविधिक त होइन, हामी त जनप्रतिनिधि मात्रै हो। प्राविधिकले के भन्छ भन्दाखेरि अघि नै साथीहरूले कुरा राख्नुभयो, धरानभन्दा लेउती चाहिँ तल पर्छ। त्यसो भएको हुनाले तपाईँ हामीले सोचे जस्तो तम्बुरको पानी फेरि अघि सप्तकोशीको जस्तो त्यसले ढ्वाङ थापेर ल्याउन सकिँदैन। त्यसो भएको हुनाले त्यो हामीले सुरुङ मार्ग मात्रै निर्माण गर्ने कुरा भयो। त सुरुङ मार्ग निर्माण हुन्छ। यो सुरुङ मार्ग अब के हो भन्दाखेरि अब यो बन्छ बन्छ, तपाईँ हाम्रो पालामा बन्छ कि बन्दैन त्यो फाल्टो कुरा हो। तर सरकारको, केन्द्रीय सरकारको ध्यान आकर्षण भइसक्यो। अब देश सुरुङमा प्रवेश गरिसकेको छ र त्यो धराने जनताको लागि मात्रै माग होइन, यो प्रदेशको एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको रूपमा अब अगाडि बढ्छ। तर त्यो कहिले बढ्छ भन्ने कुरामा हाम्रो खानेपानीको बजेटलाई विषयान्तर गर्नु हुँदैन। त्यो कुरा पछि आयो भने त्यसलाई डिपिआर थपेर खानेपानीको आयोजना पनि गर्न सकिन्छ। त्यसले गर्दा सुरुङ मार्गको कुरालाई पनि हामीले यो त्यहाँबाट ल्याउन सकिन्छ नि, अहिले उता चतराको नल्याउँ भनेर हामीले भन्नु हुँदैन। अहिलेको बजेटलाई खानेपानी जुन खालको डिपिआर बन्छ त्यहाँबाट ल्याउनुपर्छ। सुरुङ मार्गको कुरालाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ, यति कुरा राख्न चाहन्छु। अर्को बिपीको बिमा सेवा बिन्दु हामीले धेरै कुरा हाम्रो साथीहरूले उठाएको छ। अहिले बिपी प्रतिष्ठानलाई नै सङ्घीय सरकारले जुन खालको हामीले चाहिँ अहिले समय थप गरेको छ त्यसैलाई काम गरेर अगाडि बढ्नुपर्छ। हामीले सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ। त्यो बिचमा अब धरान नगर चाहिँ अस्पतालको हाम्रो धराने जनताहरूको एउटा ठुलो चाहना भयो, त्यसलाई पनि के भन्दाखेरि सङ्घीय सरकारको आफ्नो नीति अनुसार नै छ। हामीले किन अगाडि बढाएनौँ भन्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ठुलो हस्पिटल भएको हुनाले हामीले अगाडि बढ्न सकेन। तर यही विषयलाई लिएर अब ठिक बेलामा के हो भन्दाखेरि हामीले धरान अस्पतालको हामीले कुरा उठाइराखेका छौँ, त्यसलाई पनि हामीले के भने बनाउनुपर्छ। अब धेरै कार्यपालिकाको सदस्यहरूले कुरा राख्नुभएको छ, 2 करोड बजेट नगरपालिकाले राख्ने यो आर्थिक वर्षमा भन्ने कुरा छ, त्यसलाई स्वागत हामी मान्दै त्यसलाई पनि अगाडि बढाउनु पर्छ। र यो विषयमा चाहिँ हामी सबै राजनीतिक यो त्यो तोडमोड नगरिकन यो दुई तिनवटा विषय चाहिँ महत्त्वपूर्ण छन्। यो विषयलाई चाहिँ हामीले एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरा चाहिँ आफ्नो विचार राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मूल्यमा कुरा राखिदिनु हुन म संविधान सभाका सदस्य माननीय किरण राईज्यूलाई अनुरोध गर्छु।
जिम्मेदारी एकातर्फ थियो, संविधानको कुरा हो, मेरो बहस अध्ययन त हुनुपर्ने कुरा हो, यो क्षेत्रको सन्दर्भमा के के कुरा हो। तर निर्वाचित भइसकेपछि निर्वाचन क्षेत्रले चाहिँ मलाई प्राय प्राय चाहिँ भौतिक अथवा अभावहरूको होइन सामाजिक जीवनयापनको विषयले नै मलाई धेरै चाप्ने गरेको हुनाले म त्यसतर्फ पनि धेरै नै मैले मिहिनेत गर्ने प्रयत्न गरेको अवस्था थियो। तर म संविधान सभाबाट अर्को दोस्रो चाहिँ निर्वाचनको प्रक्रिया भयो, सकियो। त्यो निर्वाचन सकिने बित्तिकै यो पहल कदमीको संयोजनको रूपमा मैले अघि माननीयज्यूले प्रमाणज्यूले भन्नुभयो जस्तै म नेतृत्व नै त नभनौँ, म संयोजन चाहिँ गरेको मैले अवस्था थियो। म संयोजकको हिसाबले मैले काम गरेको थिएँ, तर त्यो बेलाका दलका अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगभग 55 जना सदस्य राखिएको थियो। त्यसो संयोजन मैले गरेको थिएँ, सहसंयोजक चाहिँ नगरपालिकाले राखिएको थियो र मूल मुद्दा चाहिँ खानेपानीको कुरा पहिलो हो भन्ने कुरा राखिएको थियो। त्यसमा साझा सहमति थियो, खानेपानी व्यवस्थापन गर्नुपर्छ। त्यसैले धरान एकीकृत जलाधार संरक्षण तथा खानेपानी व्यवस्थापन समितिको संयोजक किरण कुमार राई संविधान सभाको सदस्यको हैसियतले संयोजन गर्ने अवसर मैले मिलेको थियो मलाई।
र जहिले पनि सर्दो खोला सर्दो खोला सर्दो जलाधार मात्रै भन्ने हो। मैले भने धरानको सेरेफेनको सम्पूर्ण क्षेत्र जो जलाधारको रूपमा पानीको रूपमा छ त्यसलाई सम्पूर्ण जलाधारको संरक्षण गर्नुपर्छ भनेर मैले चाहिँ एकीकृत जलाधार संरक्षण तथा दीर्घकालीन रूपमा खानेपानी व्यवस्थापन समिति भनेर नामाकरण गरेर अलिकति अगाडि बढ्ने प्रयत्न गरेको अवस्था हो। यो दोस्रो नामको संविधान सभाको निर्वाचन भइसकेपछि म चाहिँ अपहरित संयोजकको रूपमा चाहिँ छु। मलाई अपहरण गर्नुभयो क्या। त्यसपछि मैले गरेका काम कारवाहीको अवस्थाहरू जानकारी गराएर दोस्रो संविधान सभा निर्वाचित मान्यज्यूलाई यस्तो अवस्था छ, यहाँको हाम्रो संरचना यस्तो बनायौँ र संयोजन चाहिँ जनप्रतिनिधिले गर्ने, त्यसो गर्दा सजिलो हुन्छ भनेर हामीले प्रयत्न गरेका छौँ। तपाईँ पनि पूर्व चाहिँ जनप्रतिनिधिको हैसियतले सदस्य हुनुहुन्थ्यो, तर आउनुभएको थिएन धेरै पटक। तैपनि तपाईँ त्यो 55 जनाभित्र परे पनि धेरै समय यसको कुरा चाहिँ तपाईँ सल्लाह नभएकोले ज्ञान अभाव होला। यो कुरा चाहिँ हाम्रो काम कारवाही यहाँसम्म पुगेको छ, गर्ने यो हो भनेर मैले प्रस्ताएर बुझाउनु पर्थ्यो, हस्तान्तरण गर्नु पर्थ्यो। म काठमाडौँमा हुँदा बा किरण राई आइहाल्छ कि भनेर दलीय संयन्त्रका साथीहरूले मलाई अपहरण गर्नुभयो, खेद्नुभएको थियो। तुरुन्तै कृष्ण कुमार राई मान्यज्यूलाई लिएर कार्यालयमा लिएर नगरपालिकामा माला चढाएर ताली पड्काउनु पऱ्यो। ल आजदेखि संयोजक भनेर के को संयोजक, म के को संयोजक बनाएर माला लगायो भन्नु पऱ्यो मैले। यस्तो खालको परिस्थितिपछि मेरो चाहिँ गहन विषयमा छलफलको अवस्था चाहिँ मैले यो पहिलोपटक हो धरानको मुद्दामा म अब्सेन्ट छु। त्यस कारणले पोर्टफोलियोको हिसाबले मैले अघि भने यहाँ अतिथिको रूपमा राख्नुभयो, धन्यवाद छ आयोजक व्यवस्थापक ज्यूहरूलाई। तर मैले अवसर चाहिँ पूर्व अथवा मतलब संविधान सभाको सदस्यको जनप्रतिनिधिको हैसियतले भएका जिम्मेदार व्यक्तित्वहरूको नेतृत्वको चाहिँ अब योजनामा छलफल गर्ने अवसर चाहिँ निम्तो चाहिँ मैले चाहिँ पाएको अवस्था छैन। अब यो विषयवस्तु धेरै आइसकेको छ, तर के छ भने म चाहिँ विज्ञान अथवा वस्तुगत तथ्यमा मात्रै म चाहिँ बढी विश्वास गर्छु र म लाग्छु त्यहीँनिर। म चाहिँ यो कसैको चाहिँ उमा लहरमा अथवा चाहिँ एक किसिमको आइहाल्यो भनेको भरमा होइन, म चाहिँ त्यो चाहिँ त्यसको त्यो तथ्यमा नपुगिकन म धेरैलाई त्यस विषयमा चाहिँ मैले स्वीकार गर्ने कुरामा चाहिँ म पुगिहाल्दिनँ। त्यसैले मेरो कुरा के हो भने खानेपानीको समस्या कसरी हल गर्ने भन्दा खानेपानी संस्थान थियो यहाँ व्यापारी संस्थान भएको ठाउँमा नेपाल सरकारले पानीमा पैसा नदिँदो रहेछन्, त्यो कानुन त्यस्तो थियो। अहिले कस्तो छ मलाई थाहा छैन। संस्थान जहाँ छ त्यहाँ नेपाल सरकारले पानीको लागि पैसा हाल्दैन थियो। त्यस कारणले बाध्य भएर हामी कहाँ पुग्यौँ भन्दाखेरि धेरै छलफल गर्दाखेरि यो जाइकातिर खोज्नतिर थाल्यो। पछि चाहिँ एसियाली विकास ब्याङ्कले नेपालमा पाँचवटा सहरमा, नेपालको पाँचवटा सहरमा सहरी विकासको परियोजना लागू गर्दै थियो। त्यो पाँचवटा योजनामध्ये एउटा चाहिँ धरानमा दिनु पर्यो भनेर हामीले बढी जोड गऱ्यौँ, त्यो दिनुभयो। र यो खाने पानीको लागि भनेर आएको बजेट होइन, हामी धरानकै अघि भनेको समितिको संयोजकहरूले होइन, समितिले एउटा त्यसलाई पास गरेर पहिलो रकम, मुख्य रकम चाहिँ खानेपानीमा लगाउँ भनेर हाम्रो निर्णय थियो। त्यो एडिबीले एसियाली विकास ब्याङ्कले धरानमा खानेपानी दिन्छु भनेर आएको होइन। यसरी अहिले चाहिँ खानेपानीकै लागि भनेर बजेट छुट्याएको विषयमा छलफल गरिँदैछ। त्यो बेला चाहिँ खानेपानीकै लागि होइन, त्यसमा अरू अरू शीर्षमा पनि खर्च भएको छ, त्यो कहाँ भयो?
एकीकृत सहरी विकास।
एकीकृत सहरी विकासको कुरा हो, त्यहाँ त्यो सामाजिक सुरक्षा सम्बन्धी अरू अरू विभिन्न सम्बन्धी पनि खर्च भएको छ यहाँ। तर त्यो विषय कसैलाई थाहा छैन। एडिबी खानेपानी संस्थानको पक्ष र एडिबी पक्ष बनाएर दुईटा धारमा लडाइँ पर्यो। त्यहाँ यही ठाउँमा छलफल गरियो, वार्ता गरियो होइन। अनि एउटा हिस्साले के भन्नुभयो भने हामी कोशीबाट बाल्टीबाट पानी पकाएर खान्छौँ, चाहिँदैन एडिबी भन्नुभयो, कुस्ती खेल्न लाग्न थाल्नुभयो, हरेक कुरा भयो। तर हामीले धेरै प्रयत्न गऱ्यौँ। यद्यपि पानीको योजना हामीले त्यतिखेर के थियो भन्दाखेरि संस्थानको के अरे एडिबीको योजना के अरे नर्म्स के रहेछ भन्दा खानेपानीमा लागू गरेर लगानी गर्छौँ 50% अनुदान हो, के अरे चाहिँ ऋण हुन्छ, त्यसमा 30% केन्द्रले 20% स्थानीय उपभोक्ताले तिर्नुपर्छ भन्ने रहेछ। सरसफाइ सम्बन्धी चाहिँ स्वास्थ्य सम्बन्धी हो भने 80% अनुदान हो, 20% ऋण हो भन्ने रहेछ। यस्तै यस्तै नियम नर्म्स रहेछ। हामीले हाम्रो के भन्छ उद्देश्य चाहना के भन्छ आवश्यकता अनुसार खानेपानीमा मुख्य बजेट हामीले लगानी गरेको हुनाले हाम्रो कुरा हो, यो धरानवासीको कुरा हो। यसमा मैले भने 55 सदस्यहरू हुनुहुन्थ्यो, दलको कोही पनि अप्सन हुन्न थियो, सामाजिक सङ्घ संस्थाको पनि अप्सन हुन्न थियो यसमा होइन। अनि चाहिँ विभिन्न निकायहरू पनि हुनुहुन्थ्यो, त्यसो पूर्व प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, सबै नै हुनुहुन्थ्यो, कहीँ छुट्याएर कतिपय व्यक्तित्वहरू पनि हामीले राखेका थियौँ। त्यसले गर्दा यो अपुरो खालको समिति पनि थिएन, राम्रै थियो। तर कस्तो भइदियो भन्दाखेरि अघि उहाँले भन्नुभएको जस्तो चाहिँ दलबाट सल्लाह गरेर यसरी चाहिँ निचोमा आउने, जो बोल्ने घडाघुडी पार्न छिटो सकिन्छ अब चाहिँ छलफल, अनि चाहिँ समिति समिति पाउनु पर्ने भयो बनाएर जाने भन्ने खालको अपेक्षा यसरी गर्नुभएको थियो। त्यस्तो चाहिँ त्यो आउँदैन थियो। मैले धेरैलाई भने गेसोको अध्यक्ष आउनुहुन्छ, अध्यक्ष आउनुहुँदो रहेछ, गेसो आउँदैन, गेसोलाई थाहै छैन।
पार्टीको दलको प्रतिनिधि आउनुहुन्छ त्यो समितिमा, दलको विषयवस्तु नै आउँदैन, उही व्यक्तिको आउँदो रहेछ। म यो सबै कुरा त्यसले निर्णायक प्रमुख जो प्रतिनिधि छ उहाँ निर्णायक हुँदाखेरि समस्याहरू कतिपय चाहिँ अप्सन भएर पछि एडिबी र संस्थानको पक्ष विपक्ष भएर लडाइँ परेको कारण चाहिँ त्यो थियो। मैले उहाँलाई धेरै भने तपाईँहरू आफ्नो संस्थाको होस्, सङ्घको होस्, दलको होस्, छलफल गरेर चाहिँ केन्द्रीकृत धारणा लिएर आउनु पऱ्यो भन्ने कुरा मैले धेरैपल्ट भनेँ। त्यसो गर्दा गर्दै दिन बित्यो। म पनि देशको राजनीतिक केन्द्रीय राजनीतिक विषय सन्दर्भमा मैले प्लेटफर्म बहसको प्लेटफर्मतिर लागेँ। मैले धरानको विषयवस्तुहरू पनि मैले उपस्थित हुने अवसर पनि भएन। म चाहिँ गणतान्त्रिक चाहिँ यो संविधान बनेपछि सात सातवटा यहाँ चाहिँ अब राष्ट्रिय मुद्दा जस्तो बनाएर अब म थुना परेको मान्छे। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने मैले सुरु के भन्नु खोजेको भने खानेपानी संस्थानले 90 या 93 92 करोडको चाहिँ बजेट बनाएको रहेछ चतराबाट ल्याउने भनेर त्यो किताब बोकेर म यो भक्तरे जाँदाखेरि अनि विज्ञहरूले के भन्नुभयो भने चतराबाट खानेपानी त मैले पनि के बुझेको थिएँ भने चतराको पानी फिल्टर ल्याउनु होला भन्ने बुझेँ, सोचेको थिएँ। म त्यो गहिरोमा पुगेको थिइनँ। म फेरि संयोगले संसदीय समितिको चाहिँ प्राकृतिक स्रोत साधन समितिको सदस्य बन्ने अवसर भएको हुनाले देशको खानेपानीको समस्या समाधानको बारेमा धेरै पटक बैठकहरू भएकोले धेरै ज्ञान अझै बढी मलाई ज्ञान चाहिँ प्राप्त भयो क्या। यो चाहिँ भूमिगत जलस्रोत भनेको के हो, यो चाहिँ ट्युबवेलको ढुङ्गे धाराहरू भनेको के हो, खोला नाला भन्ने कुरा, अनि कुन पानी सुक्छ कुन पानी सुक्दैन, डिप बोरिङ भनेको कतिमा हुन्छ कस्तो हुन्छ। अहिले यहाँ कुरा भयो चाहिँ कोशीको पानी नजिकै खोलाहरू बग्दाखेरि त्यो डिप बोरिङको पानी आउने त्यो सिन्चित पानी हो कि होइन भन्दा चाहिँ डिप बोरिङ भनेको भूमिगत जलस्रोत भनेको भूमिगतै हो। त्यो माथिबाट रिचार्ज भएर त्यहाँ पुग्ने कुरा होइन। त्यहाँ लेयर खोलाको लेयरहरू छ, त्यो खोलाबाट पानी निकाल्दाखेरि त्यहाँ लेदो आउँदैन, त्यहाँ चाहिँ ढुङ्गा बगर मतलब चाहिँ बालुवाहरू आउँछन् त्यहाँ चाहिँ। र त्यो कतिपय ठाउँमा पानीहरू चाहिँ बढी बढी आइरनयुक्त पनि होला अथवा के युक्त होला, तर कतिपय ठाउँमा त्यो नापेर चाहिँ खान पिउन योग्य पानी हो कि भन्ने कुरो चेक गरिसकेपछि चाहिँ त्यो स्रोत के हुने भयो भन्दाखेरि बाहिर त्यहाँ कीटाणु नहुने भयो। पिउन योग्य पानी चाहिँ छ भने त्यो डाइरेक्ट हामीले पिउने कुरा हुन्छ। त्यसैले यो सेरोफेरोमा हेर्दा धरान सेरोफेरोमा अध्ययन गर्नुपर्छ। त्यहाँ पनि डिप बोरिङ गर्ने हो चतरामा पनि। त्यो बेलामा के थियो भन्दा चतरा अहिले पनि अर्को कार्यक्षेत्रमै पर्छ राजनीतिक हिसाबले संरचना, विष्णुपादुका पनि चाहिँ 6 नम्बर क्षेत्रमा पर्थ्यो। त्यसले विष्णुपादुकाको भूगोलतिर जाने अधिकार पनि हामीलाई भएन। त्यो बेलामा ILO 169 खुब चलेको थियो। हाम्रो क्षेत्रको खबरदार यही मारखोलाको पानी ल्याउने बेलामा आफ्नै पार्टीकै साथीहरू भनाउँदाहरूले पनि यहाँको पानी धरना दिनु भनेको त आफ्नै खुट्टा बञ्चेर हान्नुहुन्छ, कहाँ दिन्छ भनेर 1 करोड 6 लाखको बजेट फ्रिज त भएन, 90 लाखको चाहिँ के अरे पोलिथिन पाइप ल्याइएको थियो। संस्थानले लागू गराउन नपाएपछि हामी अर्को ठाउँ लान्छौँ भन्थ्यो। मैले त्यो बेलामा आवेगमै आएर मैले भने रिस पनि उठ्यो आफ्नै साथीहरूसँग पनि। अनि मैले भने 3 कुनामा अब हालिदिन्छु ट्रकमा लग्यो भने यहीँ समस्या हाम्रो समाधान गर्ने भनेपछि लगेन, त्यो पानीको पाइप यहीँ भयो होला, अरू पैसा चाहिँ फ्रिज भयो। त्यसले गर्दा यो कुरा चाहिँ के हो भने वस्तुगत रूपमा धरानमै सेरोफेरोमै हामीले पानी खोजौँ हुनसक्छ अहिलेको उसले चाहिँ भन्ने भएपछि खोजी वरिपरि खोज्दा पाइएन, 3 कुनेको रेन्जमा खोज्यो त्यहाँ पनि भरपुर रूपमा पानी पाइएन क्या आवश्यकता अनुसार। त्यसपछि उहाँहरूले भन्नुभयो, विज्ञहरूले भन्नुभयो तल मन्दिरको दक्षिणपट्टिबाट पूर्व पश्चिम रेन्ज गर्दाखेरि विद्युतीय लाइन पनि गर्न सजिलो हुन्छ, त्यहाँ खोजौँ, त्यहाँ अब अवश्य हुन्छ भनेपछि त्यो त हामीले ओके गरौँ र त्यो रेन्जमा पानीको चाहिँ अब स्रोतहरू प्रशस्ति छ। यदि यो पानी चाहिँ कुनै पनि प्रक्रियामा 50-60 वर्षभन्दा अगाडि नै ड्यामेज हुने अवस्था कसैले भन्छ भने हाम्रो सर्टिफिकेटै जलाइदिए हुन्छ भन्ने कुरो विज्ञले भनेपछि त्यसलाई हामीले मानेको कुरा चाहिँ हो। त्यसले गर्दा मलाई के लाग्छ भने संस्थान मार्फतबाट अथवा ब्रिटिसको मार्फतबाट भएको जो डिप बोरिङ छ पूर्व सेती पूर्वपट्टि, त्यो अहिलेसम्म त लगभग 40 दशक भएर 4 दशक भइसक्यो, त्यो पानी चलेकै छ। मेरै पालमा पनि पानी पियाएको त मासतिर 60 लाखको चाहिँ आयोजना बनाएर डिप बोरिङ गरेको, तरराले विरोध गर्नुभयो, कालो झन्डा गाड्नुभयो, मैले राजनीतिक संवाद गरेँ। त्यो पानी चाहिँ ट्युबवेलको पानी जस्तो सुक्ने होइन, यो डिप बोरिङ हो, यसमा माथिको पानी कनेक्सन हुन्छ र तलको पानी कनेक्सन हुन्छ भन्ने कुरा विज्ञहरूको चाहिँ कुराबाट म चाहिँ कन्भिन्स भएर मैले पनि धेरै कुरा गरेँ। अहिले गाड्न दिनुहोस्, खर्च बढी हुन्छ, भोलि यो पानी फेरि रिपोर्ट आउँदाखेरि टेक्निकल्ली चाहिँ यो पानी डिप बोरिङ गर्दाखेरि तपाईँहरूको तर्राको ट्युबवेलको पानी सुकेको कुरा नै प्रमाणित भयो भने यसलाई पानी ननिकाल्ने भन्ने कुरा सहमत भएपछि अनि गाड्न दिनुभयो, राख्यौँ, प्रतिवेदन आइसकेपछि होइन भनेपछि उहाँले छोडिदिनु भयो, त्यो ट्युबवेल पनि चलिराखेको छ पम्प पनि। त्यसैले यो रेन्जमा पानीको स्रोत 3वटा 4वटा लेयरहरूमा तान्न सकिन्छ। खोला एउटा मात्रै खोला होइन, एउटा खोला तलमाथि भयो भने अर्को खोलाबाट ल्याउने पानी हो। अहिले सायद तीन लेयरको 3वटा खोलाको पानी ल्याइएको छ अहिले। त्यसले गर्दाखेरि यो रेन्जमा पानीको मात्रा के हो भन्दाखेरि आफ्नै कोठेबारीमा भयो, एउटै पम्पमा पानी वितरण गर्न सक्ने अवस्था छ, फिल्टर गर्न पर्दैन। तर बगुवा पानीमा के हुनु पर्यो, पहिला फिल्टर गर्नु पर्यो, त्यसलाई चाहिँ सङ्लो बनाउनु पर्यो होइन, फोहोर मैला छान्न पर्यो, अनि त्यसले कीटाणु मार्न पर्यो माथिको पानी, कीटाणुयुक्त पानी चाहिँ खाएको अवस्था छ धरानमा। त्यसैले डाक्टरले पनि भन्नुहुन्छ पानी प्रशस्तै पिउनु, त्यो बिरामीको घर गाउँघर पानीको स्रोत कस्तो छ, त्यो बढी चाहिँ अम्लीयपना छ कि होइन, बढी चाहिँ यो आइरनयुक्त पानी छ कि, त्यो सोध्दैनन् उसले। त्यसले गर्दा पानी बढी पिउने भन्दै सकियो। आइरनयुक्त पानी, अम्लीययुक्त पानी, त्यो त लोकल कुखुराको सुप बनाए पनि, अर्को चाहिँ च्याउमा सुप बनाए पनि त्यो त अम्लीय त अम्लीय हुन्छ, किटाणु पो मर्छ त। तर अम्लीयपना पानी चाहिँ क्षारीयपना त हुँदैन। त्यसले गर्दाखेरि शुद्ध पानी आवश्यक पिउने योग्य पानी पिउने कुरा हो नि। त्यसले धरानमा पानीको कुरा गर्दाखेरि मात्रै पानी दिए पुग्छ, यस्तो हल्ला छ, यस्तो कन्सेप्ट छ कि पानी अहिले जति ल्याउनु भएको छ यो चाहिँ सर्दु खर्दुको पानी अनि अहिले ल्याइराखेको जग्गाबाट हो, यो पानी चाहिँ फिल्टर प्लान्टमा छैन व्यवस्थित। किन धमिलो आउँछ, किन गडेउलो आउँछ, किन जुका आउँछ धारामा घरमा? यो कुरा त के हो भने पानी भनेर हुँदैन, पानी त पिउनु योग्य स्वास्थ्यसँग सम्बन्धित विषय छ। त्यसैले यो विषयमा अझै ध्यान दिएर मुद्दा लाग्ने कुरा हुन्छ, यहाँ त वार पर्छ यसमा। त्यसले मान्छेलाई अभावमा चाहिँ अब मान्छेको मनोविज्ञानलाई के हुनु भन्दाखेरि गुमराहमा राख्नु हुँदैन, अन्याय गर्नु हुँदैन भन्ने कुरालाई अब अहिलेको युगमा राजनीतिक होस् अथवा सामाजिक होस्, संस्थाका सदस्य होस् या प्रतिनिधि अथवा नेतृत्व होस्, यो विषयवस्तुलाई केन्द्रित गर्नुपर्छ। त्यसैले त्यो बेलामा उहाँ के थियो भने ILO 169 को खतरा भएको हुनाले गर्दा त्यहीँबाट पानी ल्याउनु पर्यो भने के के समस्या होला त, त्यो चतराको मान्छेले के भन्लान् हामीलाई, कति वेटिङ गर्नुपर्छ वर्षको, अनि त्यो बिचमा लगेका बगुवा सगुवा पटनाले हाम्रो क्षेत्रमा थिएन, त्यहाँको जनताले के गर्लान्? अघि अब चाहिँ हाम्रो पूर्व म्यानेजरले भन्नुभयो नि, यो के हेटौँडाको चाहिँ आयोजना कुलेखानी कसरी सम्भव भयो, त्यहाँको जनताले के गरेको छ, के अरे चाहिँ शिवपुरीको पानीको कुरा, अनि काभ्रेमा के अरे चाहिँ त्यो चाहिँ धुलीखेलमा एडिबीकै प्रोजेक्ट हो, माथिबाट स्रोत रहेछ, बिचमा जनता रहेछ, अनि तल्लो छेउको चाहिँ बस्तीले आयोजना बनाएको रहेछन्, अनि त्यो बिचमा पनि पानी रहेन रहेछ, अनि हामीलाई पनि पानी देऊ भनेपछि यो तपाईँहरूको योजना होइन तल्लो गाउँको भनेपछि हाम्रो आँगनबाट पानीको पाइप जाने, हामी सुक्खा बस्नु पर्ने भनेर छिनु पुरै चाहिँ उसले हमरले हानेर छिनु भुस्दा पानी चाहिँ यति माथि गएको कान्तिपुरमा आएको थियो। त्यसले गर्दा मलाई चेतना आयो कि अध्ययन हामीले प्री प्लान नै हामीले अत्यन्तै मिहिन ढङ्गबाट प्लानिङमा चाहिँ यो योजनाहरूमा सफल हुनुपर्छ पहिले, जसले गर्दा 2 दशक 3 दशक कमसेकम पनि केही समस्या नआओस् भन्ने मेरो चाहिँ त्यस्तो धारणा हुन्थ्यो। त्यसले गर्दा हाम्रो अध्ययन गरेको 35 सदस्य टोली हो। त्यो बेलामा हामीले निकै नै मिहिनेत गरेको कुरा हुन्। अघि उहाँले भन्नुभएको थियो कुन चाहिँ खोला पाखा हामीले नहेरेको हो र, तर लगानी हुन्छ 100 को मानौँ, तर आम्दानी हुन्छ 4 आनाको। त्यस कारणले गर्दा राज्यको कोष होस् या अर्को व्यक्तिको कोष होस्, सम्पत्ति होस्, खर्च हुँदाखेरि मेरै हो भनेर सम्झिनुपर्छ। राज्यको कोष पनि त जनताकै हो, अनि चाहिँ अर्को व्यक्तिको सम्पत्ति पनि त चाहिँ अब आफ्नै सम्पत्ति हो। त्यसले गर्दाखेरि अझै नेतृत्वको हैसियतले यो योजनाहरू बनाउँदा अथवा कुनै पनि पुँजी लगानी गर्दाखेरि न्यूनतम रूपमा 1.5 दशक 2 दशक त तलमाथि प्रश्न नआओस् न, म चाहिँ यो चाहन्छु। त्यसले गर्दाखेरि यो के हो भने खानेपानीको विषयमा कसरी जानुभयो पर डिपार भइसक्यो, पानी ल्याउने नल्याउने, पैसा कसरी खर्च गर्ने, त्यो गर्ने कि नगर्ने भन्ने कुराको अहिले छलफल त हो। मैले उहाँलाई पनि भने आयोजना विषयमा मेरो त अलिकति फरक धारणा चाहिँ आउने र भने मैले, किनभने यो चाहिँ अब हाम्रो मेयर साहबले नै पहिला अथवा मेयर भएपछि पनि यहाँबाट एउटा पम्पिङ गर्दाखेरि बिजुलीको बिल बढी भयो भनेर गोजीमा बिल बोकेर हिँड्ने, अनि 3टा पम्प गर्ने ठाउँमा चाहिँ कसरी उहाँले चाहिँ अधिकार गर भनेर भन्नुभयो। मलाई यो कुरा चाहिँ दिमाग बाजेको छ, मलाई सुन्दा कसरी भयो एउटा पम्प महँगो भयो बिजुलीको बिल, 3टा पम्प चाहिँ सस्तो हुने कस्तो खालको दृष्टिकोण हुन्छ यो तपाईँ हाम्रो? त्यसले गर्दा मलाई चाहिँ यो होइन, यो आफ्नो चाहिँ आफू हाबी हुने खालको, आफूलाई मजा आउने खालको काम चाहिँ जनतालाई मारेर गर्नुहुन्न, त्यस्तो मजा लिनुहुन्न। त्यसैले पब्लिकको विषयमा, समाजको विषयमा यदि मैले केही गर्छु भन्ने हिसाबले कुनै पनि निकायमा, राजनीतिक चाहिँ अब संयन्त्रमा अथवा चाहिँ दलमा हामी लाग्छौँ भने त्यो त्यही प्रकृतिको चाहिँ दृष्टिकोण बनाउनु पर्यो, त्यही प्रकृतिको आफ्नो लगाव हुनु पर्यो, अध्ययन हुनु पर्यो, अनि कानुनको प्रक्रियामा जान पर्यो कि तर्कमा जान पर्यो, आफ्नो कुरा पुष्टि गर्न पर्यो, तर्क वैज्ञानिक सम्बन्धित आफूले गर्न सकिन्न, विषय विज्ञ ल्याउनु पर्यो। तारा सुब्बा मेयर हुँदाखेरि चाहिँ मेयर साहब हुनुहुन्थ्यो, मैले भने सारा विरोध भयो, पानी आएन भने चाहिँ पानी आएन, माथिको पानी चाहिँ देखाइरहेको छ यिनीहरूले भनेर हल्ला आएपछि म काठमाडौँबाट आएँ। ए मेयर साहब के भयो जस्तो यो पानी नआएको हो, पानी आएको छ। अनि पानी आएन भन्ने हल्ला गर्ने, विरोध गर्ने जो जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूको प्रतिनिधिलाई बोलाएर एक बिहानको काम त हो, प्रत्येक ट्युबवेलमा गएर पम्पमा गएर पानी निकाल्दा देखाउँदा भइहाल्यो, नाप्दा भइहाल्यो, प्रति सेकेन्ड कति पानी आउँछ भन्ने कुरा। यो आयोजना गर्नुहोस् न भनेपछि उहाँले आयोजना गर्नु, म पनि गएँ, भनेको भन्दा पानी बढी नै आएको छ प्रत्येक पम्पमा। अनि धरानमा चाहिँ एक करोड चाहिँ आफूलाई मजा लाग्ने कुरा आएपछि कुनै पनि अभियानमा पनि हुरुरु लाग्ने खालको। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, अलिक चाहिँ होहल्लामा हामी रमाउने धरानको एउटा किसिमको चाहिँ एउटा कल्चर पनि छ, अझै त्यो हाबी छ, यसलाई अलिक तोड्न जरुरी छ। म चाहिँ यतातिर अलिकति सोध्छु, अलिकति चाहिँ मेरो कुरा के हो भने अब यो माथिको चाहिँ बहुउद्देश्य सुरुङ भन्नुहुन्छ, मलाई सुरुङको पनि राम्रो ज्ञान छ, तर म हेर्छु, म यो गुगल अर्थमा मैले हेर्दाखेरि अहिले पनि मैले हेरेँ, धरानको फुस्रे चोकमा पानी के अरे त्यो सुरुङ आउने होइन होला, अलिक माथि आँपगाछीतिरको चाहिँ भेगमा आउने होला। आँपगाछीको भेगबाट आँपगाछीबाट नाप्दाखेरि गुगल मैले चाहिँ अल्टिच्युड नाप्दाखेरि कति छ भन्दाखेरि 700 कति चाहिँ प्लस छ। त्यहाँबाट उता तमरको पुलको माथिल्लोपट्टिको भागलाई नाप्दाखेरि चाहिँ लगभग लगभग 500 प्लस मिटर त डाउनमा छ तमरको पुलको माथिल्लोपट्टिको खोला, पुलको माथिल्लोपट्टि। अनि हाम्रो चाहिँ पानी आउने सुरु चाहिँ कस्तो हुन्छ भने धरानदेखि 500 मिटर डाउनमा गएको पानी कसरी आउने हो? त्यसले गर्दा अर्को फेरि लेउती भनिएको छ सुरु त लेउती, अनि लेउतीदेखि त्यो तमर चाहिँ कहाँ छ त? लेउतीदेखि फेरि अर्को सुरुङ खनेर हामी कहाँ जाने भन्दा जब धरानको आँपगाछीदेखि तमरको पुल लगभग 750 अथवा 500, लगभग 500 मिटर भनौँ मिटर डाउनमा छ भने अब योभन्दा हाइट भएको पानीमा चाहिँ माथि जानु पर्यो, कति कुन ठाउँ पुग्ने माथि तमरको? एक अर्को कुरा त्यो बगुवा पानी हो, त्यसलाई फिल्टर प्लान गर्नु परेन, कति खर्चिलो हुन्छ त्यो। त्यसले गर्दा अलिक मिन ढङ्गबाट सोचेर प्लानिङ गर्ने बेला छलफल अलिक बृहत यसरी आउनु पर्यो भन्ने कुरा मेरो चाहिँ हुन्छ। त्यसैले त्यो तमरको पुल जहिले पनि माथि देख्ने भेटाबाट उता गएकोले गर्दाखेरि माथि भन्ने तमरलाई, दोस्रो कुरा बगुवा पानी भन्ने सस्तो भन्ने, त्यो बगुवा पानी कति फोहोर हुन्छ, पिउनु योग्य पानी पाउन कति कति लाग्छ खर्च, त्यो पनि त क्यालकुलेसन गर्नु पर्यो होला। यो कुराहरूमा नगइकन चाहिँ मेरो पालामा यो भन्ने कुरालाई चाहिँ यस्तो हाबी गरेको म चाहिँ त्यति स्वीकार म चाहिँ गर्न सक्दिनँ, त्यति मलाई मन पर्दैन यो कुरा चाहिँ। हो गर्नुहोस्, तर मेरो कुरा के हो भने जनतालाई दुःख नदिनुहोस्, जनतालाई अन्याय फेरि थप अन्यायमा नपार्नुहोस्, नपारौँ भन्ने कुरा हुन्छ। यो विषय चाहिँ अब मैले चाहिँ राखेँ, म यो राख्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो सेरोफेरोमा आफ्नै आँगनमा विज्ञहरूसँग पटक पटक बैठक बसेर प्राविधिक टेक्निकली हिसाबले पनि धेरै कुराको अध्ययन गरेर भूगोलको बारेमा, भूमिगत जलस्रोत के हो भन्ने बारेमा निकै नै पटक छलफल गरेपछि अनि हामी यहाँ आइपुगेको हौँ। कोशीको पानीको कुरा चाहिँ अब अघि मैले भने त्यो कस्टको हिसाबले धेरै चाहिँ हो, तर कस्टिङको हिसाबले भए पनि लिनुपर्ने बाध्यता कसरी आयो? यहाँ पानी डिपोजिट गर्ने पानी प्रदेश सरकारले पनि 3टा डिपोजिट वेल यहीँ खन्यो, अब पानी थिएन भने त्यो प्रदेश सरकार किन पङ्गु भएको? त्यसो भए प्रदेश सरकारका चाहिँ अब यति यति पङ्गु हुनुहुन्छ त मूर्ख, यदि होइन पानी छ र नै लगानी गरेको 3टा वेलमा हो भने पर किन गएको? यस्तो कुराहरू चाहिँ आउँछ। त्यसले गर्दा अलिकति हामी चाहिँ पाएँ भन्दैमा जे पनि लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी जान हुँदैन। नेतृत्व पङ्क्तिले, नेतृत्व चाहिँ गर्छु भन्ने पङ्क्तिले सबभन्दा बढी यो विषयहरूमा नसोचिकन चाहिँ आफ्नो पहुँचको आधारमा बजेटिङ सरकारको हो भन्ने कुरा गर्ने हो भने राज्यको ढुकुटी सक्नु भनेको आफै सक्नुहुन्छ नि त, सही सदुपयोग गर्नु पर्यो भन्ने कुरा म यो राख्न चाहन्छु। अर्को स्वास्थ्यको विषयमा बिपीको पनि चाहिँ डाक्टर साहबहरूलाई धेरै चाहिँ ह्याम्पर छ। सामान्य बिरामी पनि त्यहीँ जान्छौँ हामी, अनि विशिष्ट केस के अरे हेर्ने पनि अब त्यहीँ हुन्छौँ। त्यसले गर्दाखेरि यो सामान्य प्रकृतिको आधारभूत चाहिँ के अरे ट्रिटमेन्टको विषय जो छ त्यो बिपी आफैले व्यवस्थापन गरेको भए सायद त्यहीँ गएर पनि यो विवाद त सफल आउँदैन थियो होला। मैले बिहान पनि भने एउटा चाहिँ के भने सङ्कट आइलाग्यो यो चाहिँ यो बिमाको कारणले गर्दा। जब हामीलाई चाहिँ अब के हो भन्दाखेरि हाम्रो चेतना खुल्यो कि अब अप्ठ्यारो पऱ्यो, कहाँ जाने टाढा भन्ने कुरा आयो। यो चाहिँ बिपीको चाहिँ सँग सहकार्य गरेर स्थानीय सरकारले पनि गर्ने कुनै नौसुन होला, त्यो मलाई ठ्याक्कैले थाहा छैन। त्यो दुईटाको समन्वय पनि चलाउन सकिन्छ होइन। स्थानीय सरकारको तर्फबाट प्राप्त गर्न पनि जनताको जुन राइट हो, अधिकार हो, त्यो दिने गरी चाहिँ अब हामीले पनि सोच्ने कुरा हो। बिपीसँग सहकार्य गरेर पनि त्यो उपलब्ध गराउन सकिन्छ, त्यसमा जाने। त्यसो गर्दा मिल्दैन भनेपछि अलगै गर्नै पर्यो। यो पनि अलिकति जटिल विषय चाहिँ अथवा यो फरक विषय चाहिँ छ। त्यसले गर्दा यो सोच्ने हो, सजिलो छ, के अरे उमा जाने, संयुक्तमा जाने सकिँदैन, अलग जाने। यो स्वास्थ्यको विषयमा मैले यति भन्न चाहन्छु। बाँकी चाहिँ अब यो अहिलेको प्रोजेक्ट चाहिँ अहिले मैले आशा यहाँ धेरैवटा कुरा बाजेको हुनाले मैले सुरुमै माफी मागेँ कि मेरो जुन यहाँको चाहिँ पोर्टफोलियोको हिसाबले राख्नुभएको आधारबाट मैले चाहिँ यो ठिक छ है हो भन्ने कुराबाट मैले चाहिँ नभनिकन वस्तुगत आधारहरूलाई चाहिँ हामीले हेर्दाखेरि त्यो कुरा नै ठिक छ भन्ने कुरा निष्कर्षमा पाउनुभएको तथ्यहरू मैले नपाउँदासम्म मैले चाहिँ 100% यही कुरा हो, बेला फुसाउनु हुँदैन भन्ने कुरामा मैले सहमत जनाउन सकेन। यद्यपि अब त्यो प्रक्रियाहरू अध्ययन पुगेको छ, यहाँको पानी नै छैन, पुष्टि भइसकेको छ होइन, यहाँको चाहिँ अब डिपोजिटहरू सबै बन्द गर्नुपर्छ भन्नेतिर निष्कर्षमा पुगेको अवस्था हो भने चाहिँ अब मैले के भने त्यो कुरालाई स्वीकार गर्ने कुरा चाहिँ हुन्छ। त्यति भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।